चुनपहरा बन्दीपुर 4, बन्दीपुर गाउँपालिका वडा नम्बर 4 हो। धेरै सहज, अब यो भाइरल हुन्छ।
नमस्ते, म चाहिँ गण्डकी टिभी राज गुरुङ। आज चाहिँ हाम्रो यो दराई ट्राभल सरको मेरो गुरुबा उहाँको च्यानलमा पनि मलाई चाहिँ केही शब्द राख्ने मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र दराई ट्राभलबाट हेर्नुहुने सबै सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार र मेरो गण्डकी च्यानललाई पनि सब्सक्राइब गर्नुहुन अनुरोध गर्न चाहन्छु। र आजको अपडेट भिडियो हाम्रो यो चुनपहरामा आज फाइनल पिच भएको छ। लगभग 250 मिटरको हारीमा आज फाइनल पिच भएको छ। र त्यसै गरी फाइनल पिच भएको दृश्य चाहिँ हाम्रो दराई ट्राभलको च्यानलमा आउँछ भने पिच सम्पन्न भइसकेपछिको दृश्यहरू चाहिँ मेरो गण्डकी टिभीमा आउनेछ। कृपया यसपछि अब आउने गण्डकी टिभी च्यानललाई पनि हेर्न नबिर्सिनु होला।
नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म मुगलिन पोखरा सडक खण्ड अन्तर्गत यो चुनपहरामा छु र तपाईले यो अनुमान लगाइसक्नुभयो यो ठाउँ र यहाँ यति बेला भने फाइनल पिच बनिरहेको छ, जुन दृश्य आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यो पहरा को जुन आसपासमा जुन यो पिच बन्दैछ यो अहिले 700 मिटर चाहिँ पिच बनिरहेको छ र अब केही दिनमा यहाँ फाइनल हुन्छ। लगभग सबै गरेर विमलनगरसम्म गरेर लगभग 1 किलोमिटर हुनुपर्छ र यसरी पिच अब भने यहाँ फाइनल बन्दैछ। जुन आजको दृश्य विस्तार भइरहेको अवस्था यहाँ देख्न सकिन्छ र यसरी चुनपहराको ठ्याक्कै पूर्व साइडमा भने अहिले पिच भइरहेको छ, जुन दृश्य म तपाईँलाई आजको भिडियोमा देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही दूरीमा यहाँ भने पिच बन्दैछ र आज तपाईँले यो पिच बन्दै गरेको दृश्य देख्न सक्नुहुन्छ। र म तपाईँलाई चुनपहराको दृश्य पनि देखाउँछु र आजको यो भिडियोमा चाहिँ 700 मिटर दूरीमा यो पिच बन्दैछ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसले गर्दा यहाँनिर अलिकति आवजावतको लागि असुविधा भइरहेको छ। र यो चुनपहरा अगाडि देख्न सक्नुहुन्छ र चुनपहरामा भइरहेको निर्माणको दृश्य पनि आजको भिडियोमा म देखाउने प्रयास चाहिँ गर्छु नै, तर अहिले भने यति बेला तपाईँले यहाँनिर पिच बनिरहेको देख्न सक्नुहुन्छ, जुन यो मुगलिन पोखरा सडक खण्ड हो, यो चुनपहरा। र अनि चुनपहरामा यसरी पिच बन्दैछ। अब फाइनल पिच यो बन्दैछ चुनपहरामा। यति बनिसकेपछि निकै सहज हुनेछ। यहाँ फराकिलो बनाइएको छ, साइडमा चाहिँ वाल उठाएर, र जुन आज म तपाईँलाई यहाँ यो पिच बन्दै गरेको अवस्था देखाइरहेको छु। यो ठ्याक्कै चुनपहराको काखैमा यहाँनिर साना साना होटलहरू छन्, खाजा पसल, र यतापट्टि भने अहिले यो पिच बन्दैछ। यसरी यहाँबाट देख्न सकिन्छ, यो अलिकति हाइटमा छ र यतापट्टि भने पिच बन्दैछ। यहाँ अब यो पिच चाहिँ डबल गर्ने काम भइरहेको छ, जुन चाहिँ यो चुनपहरामा पिच यति बेला बन्दैछ, जुन दृश्य म तपाईँलाई आज देखाउँदैछु। यो चुनपहरा चाहिँ यो हो भने यतापट्टिको साइडमा अहिले यो पिच बन्दैछ, फाइनल पिच बन्दैछ, जुन दृश्य म तपाईँलाई देखाउँछु। र यतापट्टि यो यस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ नदी हो र नदीको साइडमा चाहिँ यसरी चाहिँ जाली लाएर चाहिँ यहाँ निर्माण भइरहेको देख्न सकिन्छ। यो चाहिँ खोलाको अवस्था हो। त विमल नगरको थोरै अगाडिपट्टि भने पिच बनेको छैन, यहाँबाट सिधै अब यहाँसम्म चाहिँ यो पिच बन्छ र चुनपहरामा आज फाइनल बन्दैछ। के छ ब्रदर, ठिक छ? यो फाइनल बन्दै हो?
फाइनल हो दाइ।
फाइनल है, ठिक छ, फाइनल पिच बन्दैछ चुनपहरा।
यति बेला म मुगलिन पोखरा सडक खण्डको यो सुनपहरामा पिच हुँदै गरेको दृश्य देखाइरहेको छु। अहिले यति बेला भने यहाँ फाइनल पिच बन्दैछ, जुन दृश्यमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र आज म पुरै यो सुनपहराको अवस्था, पछिल्लो अवस्था देखाउने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। सुनपहराको पहरा साइडमा अझै भने कटान गर्ने मिलाउने काम त बाँकी नै छ। जे होस् वान साइडमा चाहिँ यसरी पिच बनिसकेको छ। एक साइडमा पिच बनेको छ भने अर्को साइडमा बनाउन त बाँकी नै छ। र यो वान साइडमा अहिले चाहिँ फाइनल पिच बन्दै गरेको अवस्था देख्न सक्छौँ। र यहाँनिर चाहिँ अहिले प्रायःजसो जाम लाग्ने गरेको छ, किनकि यहाँ सिङ्गल वे भन्दा पनि यो निर्माण भइरहेको हुँदा यहाँ चाहिँ एकदम अलिकति असहज भइरहेको छ। अब यतापट्टि फाइनल पिच बन्ने हो भने अनि आवाजातको लागि सजिलो हुन्छ। अब म भने सुनपहराको ठ्याक्कै तलपट्टि जहाँ नदीको साइडमा वाल उठाएर बनाइएको छ त्यतातर्फ लाग्दैछु र त्यहाँसम्मको दृश्य देखाउन आज प्रयासमा गर्दैछु। अब यो चुनपहरालाई निकै मजाले बनाएर अब सजाएर यहाँ चाहिँ एकदम भाइरल बनाउने तरिकाले यहाँ निर्माण भइरहेको छ, जुन चाहिँ निकै समयदेखि नै यो चुनपहरा चुनपहरा भनेर चाहिँ यो सडकको कुरा आइरहेको थियो। यो चाहिँ पुरानो सडकमा छु म यति बेला अहिले, जुन चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ पुरानोमा छु। र पुरानोबाट घुम्दै घुम्दै म चाहिँ अब नयाँ पहरा पनि के अरे सडक बनेको पिचको पनि अवस्था देखाउँछु। अहिले भने यो तपाईँले यता यो चुनपहरा देखिराख्नु भएको छ, यो यस्तो छ चुनपहरा पुरै, हेर्नु त हो यस्तो चुनपहराको अवस्था। यो ठ्याक्कै यो चट्टानै चट्टान छ होइन, पुरै माथि माथि चट्टान, निकै अल्गो चट्टान छ। र यो साइडमा चाहिँ यसरी कटान गरेर यहाँनिर फराकिलो चाहिँ बनाइएको छ। र यतिले मात्र नभएर अर्को साइडमा उतातिरको साइडमा भने अहिले फाइनल पिच बन्दैछ र म तपाईँलाई त्यो दृश्य पनि देखाइरहेको छु र त्यता गएर त्यताको अवस्था पनि देखाउँछु। लगभग अब भने यहाँ यो ठ्याक्कै यहाँ फाइनल पिचको लागि तपाईँले देख्न सक्नुहुन्छ। फाइनल पिचको लागि चाहिँ प्राइमर यसरी हालिएको छ र अगाडिपट्टि भने फाइनल पिच बनाउँदैछ भने यतापट्टि भने यो साइडमा अहिले भने यसरी चाहिँ प्राइमर राखेर चाहिँ एकदम तयारी छ र उताबाट पिच बन्दै आइरहेको छ, पूर्व साइडबाट पिच बन्दै आइरहेको छ र यतापट्टि आएर यो चाहिँ यहाँसम्मको प्राइमर छ। पहिलो चरणमा यहाँसम्म सकिसकेपछि त्यसपछि र यतापट्टिको थोरै लगभग चाहिँ 500 मिटर जति यहाँ छ बाँकी, यहाँ पनि बन्नेछ। यति बेला म चुनपहरा निर्माण हुँदै गरेको यो पिचको अवस्था देखाइरहेको छु, जुन यहाँनिर प्राइमर देख्न सक्नुहुन्छ र अगाडिपट्टि भने फाइनल पिच बन्दै आइरहेको छ, जुन चाहिँ यो निकै धेरै समय लाग्यो यो मिलाउनको लागि र यहाँनिर निकै असहज भइरहेको थियो आवत जावतको लागि। अब भने केही दिनमै यहाँबाट आवत जावत सुरु हुन्छ र सुरु भयो भने चाहिँ सहज हुन्छ। तर यहाँनिर अझ बाँकी कामहरू छन्। यो साइडमा, खोलाको साइडमा, नदीको साइडमा अझै साइड बार बनाउन बाँकी नै छ, जसको लागि भने यहाँनिर निर्माणहरू भइरहेको हामी देख्न सक्छौँ। यसरी यहाँनिर निर्माण भइरहेको छ।
यो विमल नगर साइडतिर अहिले पानी हाल्दैछ। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म सुनपहरामा छु, जुन यो भाइरल बनिरहेको ठाउँ हो, जुन चाहिँ यो मुगलिन पोखरा सडक खण्ड अन्तर्गत विमल नगर स्थित चाहिँ यो सुनपहरा। र अहिले तपाईँले देखिराख्नु भएको छ यो प्राइमर यहाँ राखिएको छ र यतापट्टि भने पिच बन्दैछ, बन्दै आइरहेको छ पूर्व साइडबाट। र आज भने म तपाईँलाई यिनी दृश्य देखाइरहेको छु। र यहाँ यति बेला अहिले यो पुरै बन्ने हो भने 700 मिटर पिच बनिसक्नेछ। विमल नगरतर्फ थोरै अलिकति बाँकी छ, लगभग चाहिँ पुरै गर्ने हो भने 1 किलोमिटरको दूरीमा अब पिच बन्नेछ केही दिनमा। र यसरी यो पिच।